साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। 20-21 दिनदेखि शिक्षकहरू सडक आन्दोलनमा छन्। शिक्षा मन्त्री विद्या भट्टराईले हिजै मात्र प्रधानमन्त्रीलाई राजीनामा बुझाएकी छिन्। शिक्षा मन्त्रीको राजीनामालाई लिएर चौतर्फी रूपमा एक किसिमको बहस भइरहेको छ। शिक्षकहरू आन्दोलनमा हुँदै गर्दाखेरि तालुकदार मन्त्रालयको मन्त्रीले राजीनामा दिने परिस्थिति कसरी सिर्जना भयो त भन्ने खालका केही विषयहरू बाहिर आएका छन् र विगतका केही विषयहरूलाई चाहिँ केलाएर हेर्ने हो भने हिजोदेखि नै जति बेला उपकुलपतिले राजीनामा दिए, राजीनामा दिइसके पछाडिको एउटा परिस्थिति र शिक्षा मन्त्रीले चाहिँ राजीनामा स्वीकृत नगर्नका निम्ति लिएको अडान, त्यसपछि गएको शुक्रबार, अस्ति शुक्रबार मात्रै बालुवाटारमा शिक्षकका प्रतिनिधिहरूलाई बोलाएर प्रधानमन्त्रीले गरेको भेटघाट र शिक्षा मन्त्री जो मन्त्रालयकै मन्त्री छ उनै मन्त्रीलाई जानकारी नदिकन गरिएको भेटघाट, त्यो गरिएको बाइपासले पनि बिस्तारै बिस्तारै केपी शर्मा ओली प्रधानमन्त्री र शिक्षा मन्त्री विद्या भट्टराई बीच चिसोपन सुरु भइरहेको थियो भन्ने केही तथ्यहरू र केही दृष्टान्तहरूले उजागर गर्छ। तर आजको दिनमा शिक्षा मन्त्रीले राजीनामा दिएर नै समस्याको समाधान हुन्छ त भन्ने अर्को कोणबाट पनि फेरि एक किसिमले बहस र चर्चा पनि सुरु भइसकेको छ। 20 दिनसम्म शिक्षक आन्दोलनमा हुँदै गर्दाखेरि प्रधानमन्त्रीले, यो देशको सरकारले उनीहरूका मागलाई सम्बोधन गर्नका निम्ति के के काम गर्यो त? शिक्षा ऐन 2028लाई परिमार्जन गरेर नयाँ ऐन ल्याउनुपर्छ भन्ने उनीहरूका मागहरू, शिक्षकहरूका मागहरूलाई चाहिँ सरकारले पुरा गर्न सक्छ। त्यसमा केही विषयहरू असम्भव पनि होलान्, केही विषयहरूलाई समेट्न नसकिएला, तर समेट्न सकिने विषयहरूको पनि खाका निर्माण भयो कि भएन? त्यहाँ चाहिँ विद्यालय शिक्षा विधेयकलाई चाहिँ परिमार्जन गरेर त्यहाँ बाल विकासका शिक्षकहरू छन्, करारका शिक्षकहरू छन्, राहतका शिक्षकहरू छन्, अस्थायी दरबन्दीमा बसेका शिक्षकहरू छन्, विभिन्न थायी शिक्षकहरू छन्, उनीहरूका आफ्ना आफ्ना मागहरू त छन्, तर ती मागहरूलाई सम्बोधन गर्न सरकार आज जिम्मेवार हुनुपर्छ कि पर्दैन भन्ने खालको एउटा बहस छ। यसैबीच शिक्षा मन्त्रीको राजीनामाले झन तरङ्ग पैदा गरेको छ र भ्रष्टाचारले थिलथिलो भएको यो मुलुकमा विभिन्न नेताहरूमाथि भ्रष्टाचारका मुद्दाहरू दायर हुने क्रम पनि जारी छ। हुँदाहुँदा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पनि करिब करिब 12 देखि 15 अर्बभन्दा बढी भ्रष्टाचार गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्माणका क्रममा 14 अर्बको ठेक्कालाई 22 अर्ब हुँदै 27 अर्बसम्म पुर्याएका कैयन दृष्टान्तहरू सार्वजनिक लेखा समितिको प्रतिवेदनले नै बाहिर ल्याइसकेको छ। उपसमितिको प्रतिवेदनले केही कुराहरू बाहिर ल्याएको छ, तर उनी अहिलेसम्म निलम्बन परेका छैनन्। सरकार के हेरेर बसेको छ त्यसमा पनि धेरै नागरिकहरूको आवाज चाहिँ बुलन्द भइरहेको छ। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। चर्चाका निम्ति नेकपा माओवादी केन्द्रका सांसद नेता राजन दाहाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो। त्यो राजीनामाको रहस्यका केही पाटाहरू बिस्तारै बिस्तारै खुल्दै जालान्। शिक्षकहरू 20 दिनदेखि सडक आन्दोलनमा छन्। शिक्षा मन्त्रीले राजीनामा दिएर यो अब समाधान हुन्छ के लाग्छ? सुरुवात यतैबाट गरौँ।
यहाँको प्रश्नको जवाफ दिनुभन्दा पहिले आज विश्व सर्वहारा वर्गका महान नेता कमरेड लेनिनको जन्म जयन्ती, समाजवादी क्रान्तिका प्रणेता कमरेड लेनिनको जन्म जयन्ती साथसाथै नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस, लेनिन जयन्ती तथा यो कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर सम्पूर्ण आदरणीय जनसमुदायलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हो हो
त्यसै गरी सत्य, न्याय, समानता र समाजवादको दिशामा हामी सबै अगाडि बढ्न आजको दिनले प्रेरणा मिलोस्। संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्दै समाजवाद सम्म जो संविधानले कल्पना गरेको छ समाजवादी बाटोमा लाग्न हामी सबै सामूहिक ढङ्गले लाग्ने एउटा चाहिँ सचेत पहल प्रयत्न नेतृत्वको पनि मैले अपेक्षा गरेँ।
76 वर्ष भएछ होइन नेकपा स्थापना भएको नेपालमा।
प्रयत्न चाहिँ नेतृत्व गर्ने र म आफै पनि त्यो सङ्कल्प निरन्तर यो क्रान्ति परिवर्तनको दिशामा लाग्ने प्रण गर्दछु। सँगसँगै तपाईँले जो शिक्षा मन्त्रीज्यूको राजीनामा प्रकरणसँग जोडिएका पनि विषयहरू आइरहेका छन् बाहिर, यसको अन्तर्यमा जाँदा जो कोहीले कमरेड केपी ओलीको हेपाई र अपमान सहन सक्दैनन्, एउटा स्वाभिमान व्यक्ति जसले चाहिँ अरूलाई पनि हेप्न जान्दैन, हेपिन पनि जान्दैन, हेप्न र हेपिन नजान्ने पात्रहरू केपी ओलीसँग सहकार्य गर्ने कुरा जटिलै हुन्छ। यहाँ मान्य विद्या भट्टराई शिक्षा मन्त्री बनेदेखि नै तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्रिभुवन विश्वविद्यालयमा भिसी, रेक्टर, रजिस्ट्रारहरूले सुरक्षा भएन भने महिनौ जान सकेनन्, त्यो सरकारले सुरक्षा प्रदान गरेन, त्यो गुन्डागर्दी प्रदान गरेन। त्यहाँ के थियो, कहीँ न कहीँ शिक्षा मन्त्रीको चाहिँ चिसोपन थियो। बाहिरी सामाजिक सञ्जालमा पनि लेख्नुभयो होइन, मैले सुरक्षा माग्दा पनि सुरक्षा प्राप्त भएन, सुरक्षा माग गर्नुभयो तर सुरक्षा दिएन, त्यो कुरो बाहिर आएकै थियो।
गृहमन्त्रीलाई सुरक्षै माग गर्नुभयो।
त्यसपछि त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरणमा दसौँ हजार जग्गा बिघा जग्गा प्रकरणमा, रोपनी जग्गा प्रकरणमा होइन, त्यो एउटा छानबिन समिति बनाएर छानबिन समितिको प्रतिवेदन सामान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीकै दबावमा के हो त्यसलाई अब डम्पिङ गर्नुहोस्। जब नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ र नेपाली कङ्ग्रेसका नेता हो उमेश श्रेष्ठको चाहिँ समलनता देखियो त्यो चाहिँ जग्गा प्रकरणमा होइन, अतिक्रमण प्रकरणमा भएपछि त्यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अब निष्क्रिय बनाइदिनुहोस् भन्ने भयो।
हो।
शिक्षा मन्त्रालयले केही समय त हरायो, प्रतिवेदनै भेटिएन भनेर पनि केही समय बाहिर ल्याइएन, तर पनि मिडियामा तपाईँ हामीले जबरजस्त दबाब दिएपछि त्यो प्रतिवेदन बाहिर आयो। त्यहाँ पनि के थियो, प्रधानमन्त्री र शिक्षा मन्त्री परेकै थियो। शिक्षा मन्त्री प्रतिवेदन बाहिर ल्याउन चाहने, प्रधानमन्त्रीले त्यसलाई पुरै डिस्पोज गर्नुहोस् भन्ने कडा निर्देशन भइसकेपछि त्यहाँ पनि अन्तर्विरोध भएकै थियो।
भनेपछि प्रधानमन्त्रीले कृष्ण गोपाल श्रेष्ठ र उमेश श्रेष्ठलाई बचाउन खोजे।
उमेश श्रेष्ठ बचाउनु पर्ने हो, बचाउनै पर्ने हो त कङ्ग्रेसको केन्द्रीय के अरे कोषाध्यक्ष, यता चाहिँ नेकपा एमालेको सचिव पनि मान्य पनि, यी दुइटै शीर्ष नेतृत्व जोडिएको जो जग्गा प्रकरणमा त्यो प्रतिवेदन त डिस्पोज गर्नुपर्ने हो। डिस्पोज गर्नु भन्ने निर्देशन के हो, उहाँले नमान्दा उहाँहरूको बिचमा चिसोपन बढेकै देखिन्थ्यो। त्यसपछि डाक्टर केशरचन्द्र रायमा के अरे बरालको राजीनामा प्रकरण आयो। त्यो डाक्टर केशरचन्द्र बरालको सबभन्दा निकट सम्बन्ध होइन दिवंगत नेता रविन्द्र अधिकारीजीसँग पनि लामोदेखि सहकार्य, उहाँले सबभन्दा नेता मान्ने नै फेरि रविन्द्रजीलाई, त्यसपछि उहाँको म्याडम भएको नाताले कहीँ न कहीँ भावनात्मक सम्बन्ध फेरि केशरजङ बरालसँग थियो होइन। केशरजङ बरालजीलाई, डाक्टर केशरजङ बराललाई जो प्रधानमन्त्रीले गरेको जो हेपाई छ, सिंहदरबारमा दिनमा 3 पटक बोलाउने, बोलाएर भेट्न नदिने। एक दिन त राति बालटर बोलाउनुपर्छ 12 बजे, राति 12 बजे बोलाउँदा नि 2 बजीसम्म, केशरजङ 2 बजीसम्म भेट्न नदिने, होइन बोलाउने भेट्न नदिने, होइन कि अपमान गरेपछि नि असाध्यै हेपेपछि के हुन्छ, राजीनामा दिन्छन् भन्ने केपीजीलाई लागेको थियो।
केशरजङलाई।
त्यही जे खोज्नुभयो त्यो स्वाभिमानी एउटा चाहिँ अभिसीले डाक्टर केशरजङ बरालले त्यो सहन सकिने कुरा भएन। पछिल्लो चरण त सेवा सुविधा पनि खोसिएछ, पिएसओ पनि खोसिएछ, गाडी घोडा सबै खोजिदिने। त्यो भन्न खोजे त के हो भने यति अपमान गरेपछि निस्किन्छ भन्ने थियो। त्यो सबै अपमानलाई अपहेलना चाहिँ के थियो, हाम्रो चाहिँ मान्य शिक्षा मन्त्रीलाई मन परेको थिएन। उहाँ चाहनुहुन्थ्यो कि कमसेकम डाक्टर केशरजङ रायमा के अरे केशरजङ बराल उहाँ चाहिँ इमान्दार हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ, उहाँलाई चाहिँ यसरी हेप्नु हुँदैन भन्ने विषयमा हेपा होइन, त्यो हेपाई के थियो उहाँलाई नै मन परेको थिएन कि, उहाँ जानकार त हुनुहुन्थ्यो, मन परिरहेको थिएन होइन।
भनेपछि केपी शर्मा ओलीको चाहिँ निकै ठुलो हेपा प्रवृत्ति शिक्षा मन्त्रीमाथि, विद्यापति राईमाथि।
अब पछिल्लो शिक्षक आन्दोलनसँग जोडिएर उहाँले समन्वय गरेर कहीँ न कहीँ अब शिक्षक आन्दोलन त ल्यान्डिङ गर्नुपर्छ, किनकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, यहाँ सरकार जनतासँग पुग्ने हो, जनता सरकार खोज्दै आउने होइन। होइन, सरकारले सोध्नु पऱ्यो के समस्या छन्, हो किसानका, मजदुरका, कर्मचारीका, शिक्षकका के समस्या छन्, समाधान के गरिदिने, कमसेकम सहकार्य अन्तर्संवादबाट, वाद विवादबाट, संवादबाट हल खोज्नुपर्नेमा आज 21औँ दिन भयो, बीसौँ हजार शिक्षकहरू सडकमा छन्। त्यो पनि के हो, हामीलाई शिक्षा ऐन चाहियो भनेर। जो संवैधानिक व्यवस्था हाम्रो प्रश्न छ, 2072 हामीले संविधान जारी गऱ्यौँ, त्यो संविधान जारी गरेको 3 वर्षभित्र सबै ऐन कानुन निर्माण गरिसक्नुपर्ने भन्ने हामी संवैधानिक व्यवस्था छ। हो, 75 भित्रै ऐन जारी गर्न सक्नुहुने सङ्घीय शिक्षा ऐन, आज 82 हुँदा पनि सङ्घीय शिक्षा ऐन जारी गरेर ऐन जारी हुनुपर्छ भनेर शिक्षकहरू सडकमा आउँदा पनि कमसेकम त्यसको कुनै रेस्पोन्स छैन, हो, संवाद छैन। र कयौँ धेरै दबाबमा चाहिँ प्रधानमन्त्रीले बोलाउनु भएको छ आन्दोलन पक्षलाई, शिक्षकहरूलाई, तर विभागीय मन्त्री मन्त्रालयलाई जानकारी छैन होइन। उहाँहरूको हेपाई सम्बन्धित मन्त्रालय मार्फत चाहिँ के भने सम्पर्क गर्ने हो नि त। शिक्षा मन्त्रालयले कोअर्डिनेसन गरेर प्रधानमन्त्रीसँग पुर्याउनु पर्ने, प्रधानमन्त्री आफैले डाइरेक्ट जसरी चाहिँ उहाँले अब हस्तक्षेप गर्नुभयो, शिक्षा मन्त्रालयमाथि हस्तक्षेप जो गतिविधि गरिसकेपछि एउटा स्वाभिमानी व्यक्तिलाई मनपर्ने कुरै भएन। यसै सन्दर्भमा उहाँले के सोच्नुभयो भने नैतिक हिसाबले बसिराख्नु उपयुक्त हुन्न। किन भन्दाखेरि हातखुट्टा बाँधेर ओलीजीले हातखुट्टा बाँधिदिनु भएको छ, केही गर्न दिनुहुन्न कुनै पनि, उहाँलाई मात्र होइन सबै मन्त्रीलाई हो, मन्त्री होइन, हातखुट्टा बाँधिदिने हो, उहाँ आफैले सचिव सहसचिव चलाउने हो, बोलाउने हो उहाँले।
अहिले जति पनि बहालवाला मन्त्रीहरू छन् कतै न कतै हेपाइमा छन् उनीहरू, होइन?
सम्बन्धित मन्त्रालयको बैठक राखेको मन्त्रीलाई थाहा हुँदैन, कर्मचारीहरू बिचमा राखिदिने, निर्देशन दिने। यो सामान्य हेपा प्रवृत्ति छैन, उहाँको स्वेच्छाचारी प्रवृत्ति नै हो। फेरि अलोकतान्त्रिक स्वेच्छाचारी निरकुश प्रवृत्तिमा त उहाँले PhD नै गर्नुभएको छ र अरूलाई हेप्ने, व्यङ्ग्यात्मक ढङ्गले हेप्ने, त्यही शिक्षक आन्दोलन कम्ती हेप्नु भएको छैन यो बिचमा। सायद शिक्षक आन्दोलन पनि यो
दुई चारजना आएर चाहिँ माग सम्बोधनका लागि चाहिँ बुदाहरू प्रस्तुत गरे भइहाल्थ्यो नि, किन चाहिँ यत्रो बिसौँ हजार यहाँ नौटङ्की देखाइरहेको भन्ने पनि छ।
होइन त्यति होइन, उहाँले कहिलेकाहीँ चाहिँ तपाईँ 48% विद्यार्थी पास भएपछि तपाईँलाई के को चाहिँ अब सेवा सुविधा दिने भन्नेदेखि लिएर के गर्न आयो, नाच्न आयो, हिजो त अझ भन्नु यो नाच्न गाउन टिकटक बनाउन आयो तपाईँहरू भनेर हेप्ने, आन्दोलनलाई अपमान गर्ने, त्यसले के गर्छ, त्यो व्यङ्ग्यात्मक ढङ्गले आन्दोलनलाई अपमानित गर्छ, त्यो झन् आगोमा हिउँ थपे जस्तो हुन्छ नि त, होइन? सहकार्य संवाद गरेर विश्वासमा लिएर होइन तपाईँहरूलाई चाहिँ यो प्रक्रियामा हामी जान्छौँ, यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ भनेर तथ्यको जगमा उभिएर सत्यको जगमा उभिएर शिक्षकहरूसँग संवाद गर्ने हो त मिलिहाल्छ नि। बौद्धिक वर्गसँग जो 21 दिन सडकमा बस्दा पनि बौद्धिक वर्गको त कुरा सुन्दैन सरकारले भने अरू कुरा कसो सुन्छ भन्ने जो बाहिर नकारात्मक ढङ्गले भाष्य सिर्जना भएको छ त्यो सत्य पनि हो। त्यही यो अनि अझ सामान्य सभामुखले पनि यो बर्खा अधिवेशनमा कहाँको तपाईँको चाहिँ अब ऐन कानुन निर्माण गर्न सकिन्छ, यो शिक्षा विधेयक यो बर्खा अधिवेशनमा पासै गर्न सकिन्न भनेर फेरि शिक्षक आन्दोलनलाई भड्काउने होइन, मनोविज्ञानलाई भड्काइदिने, अभिभावकत्व निर्वाह गर्ने, विश्वासमा लिने भन्दा पनि फुल आशंका होइन, अझ भड्काउने गरी के गर्दा भड्किन्छ यो आन्दोलन भन्ने ढङ्गले जो खेलिराख्नु भएको छ, यसले पनि के हो नैतिक हिसाबले अब शिक्षा मन्त्रालयको जिम्मेवारी हुने भयो, शिक्षा मन्त्रालयको जिम्मेवारी हुँदा पनि जिम्मा त नदिने, जिम्मेवारी शिक्षा मन्त्रालयको छ तर प्रधानमन्त्रीले जिम्मेवारी नदिने जो परिस्थिति पैदा भयो र उहाँले एउटा 7 बुँदे
यसको मतलब शिक्षा मन्त्री विद्या भट्टराई चाहिँ निकै ठुलो दबावमा परिसके पछाडि चाहिँ उहाँको राजीनामा आएको हो।
हो होइन, उहाँले एउटा सामान्य त 7 बुँदे एउटा चाहिँ खाका कोरेर जानु पनि भएको थियो।
आफू त के बिरामीको कुनै कारण देखाउनु भएको छ एउटा, त्यो अर्को बाटो हो त्यो, तर निकै ठुलो दबाव चाहिँ रहेछ होइन उहाँमाथि।
हो होइन, त्यो सत्य होइन, होइन होइन, प्रष्ट छ। दबाब भन्दा नि हेपाई, यसलाई दबाब भन्ने त राम्रै कहिलेकाहीँ सकारात्मक दबाब पनि हुन्छ, तर उहाँको जो हेपाई छ नि त्यो हेपाई त जो कोहीले सहनै सक्दैन क्या।
भनेपछि अहिले जति पनि बहालवाला छन् कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेपाई बसेरै बसेका छन् होइन मन्त्रीहरू।
त्यो त लास्टै हेपाई कि अब को हेपिन तयार हुन्छ भने कि त्यहाँ ठगहरू हेपिन तयार हुन्छन् होइन, दासहरू हेपिन तयार हुन्छन्, अब मालिकले दिएको खाइराखिया छ भन्ने हुन्छ। दास मनोवृत्तिका र ठगहरू अब जति हेपे पनि के भयो, लुट्न पाइएकै छ, कमिसन खाएकै छ, भ्रष्टाचार गर्न पाएकै छ होइन, च्याम्बरमै बसेर चाहिँ सुइँका सिंह अरबौँको करप्सनका चाहिँ अब चेक लेनदेन गरेको कुरा अख्तियारमा पुगेको ऊर्जा मन्त्रीको तपाईँ देखिरहनु, यता सबैको छ फेरि कुनै एउटा मन्त्रीको म भन्न चाहन्न। त्यो हेपाई कसले सहन्छ भन्दा ठगहरूले सहन्छ होइन, भ्रष्टहरूले सहन्छ। स्वाभिमानी व्यक्तिले जसले चाहिँ अब राम्रो गर्न खोजेको छ, सके राम्रो गर्छु नसके नराम्रो गर्दिनँ, जसरी म मन्त्री बने त्यसरी निस्किन्छु, बेदागी भएर निस्किन्छु भन्ने सङ्कल्पसहित गएका पात्रहरू त फेरि टिक्न सक्दैन। राजीनामाको विकल्पै थिएन, उहाँले राजीनामा दिनुभयो। उहाँको हिसाबले एउटा स्वाभिमानी व्यक्तिको हिसाबले ठिकै छ
तर नैतिक रूपमा चाहिँ जसरी शिक्षा मन्त्रीले राजीनामा दिनुभयो नि, तर उहाँले चाहिँ केही कुराहरू खुलाएर केही कुराहरू खुलस्त पारेर राजीनामा दिनु अझ ब्युटी हुन्थ्यो होला। उहाँ त चुपचाप लागेर चाहिँ त्यो बुझाएर चाहिँ निस्कनु भयो।
होइन। यो त हामीले बुझिदिनु पऱ्यो नि त, उहाँ बोल्ने अवस्था छ त, त्यो पनि केपीको पार्टी एमालेमा होइन, सांसद मन्त्री हुनुहुन्छ होइन, उहाँलाई थाहा छैन यो केपीजीको विरोध गर्दैमा अहिले बिन्दा पाण्डेजीहरू त चाहिँ बर्खास्ती हुनुहुन्छ नि त। फेरि विद्या भट्टराईजीले नि बर्खास्ती त बेहोर्नु छैन छ त। हो, आफ्नो चाहिँ निलम्बन र बर्खास्ती नबेहोर्नको निम्ति उहाँ के गर्नुभयो, अहिले अव्यक्त ढङ्गले विरोध गरे हो क्या। त्यो राजीनामा पनि के हो, त्यो अव्यक्त चाहिँ विद्रोह हो नि त उहाँको।
विद्रोह विद्रोह।
हो अव्यक्त
तर नेकपा एमालेका नेता कार्यकर्ताहरूको म सामाजिक सञ्जालमा हेर्दैछु, विद्या भट्टराईमाथि दोषारोपण लाउँदैछन्।
होइन, त्यो
त्यसरी भागेर हुँदैन, समस्याबाट भागेर हुँदैन, समाधान दिन सक्नु पर्थ्यो भनेर एमालेकै नेता कार्यकर्ताहरू चाहिँ गाली गर्दैछन् क्या आज फेरि।
त्यो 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 दास मनोवृत्ति, ओलीजीलाई खुसी पार्न, ओलीजी सबै सामाजिक सञ्जाल पढ्नुहुन्छ, सामाजिक सञ्जाल हेर्नुहुन्छ, त्यति बेला कमेन्ट पनि हेर्नुहुन्छ होइन, कसले के गर्नु नि हेर्नुहुन्छ। त्यसो उहाँ ओलीजीलाई खुसी पार्न मनमा चिसो राखी राखी उहाँले के गरे भने राखिदिएको सामाजिक सञ्जाल। तर सामान्य स्वाभिमानी नेपालीले होइन प्रष्ट बुझेको छ कि यो सबै शिक्षा मन्त्रालयलाई ठिक ढङ्गले सञ्चालन गर्न, नेतृत्व प्रदान गर्न नदिएर अनावश्यक चाहिँ पुरै बन्ध्याकरण गरेर हातखुट्टा बाँधिसकेपछि विवेक टाउ मुखै बाँधेर चाहिँ बुझो लगाइदिइसकेपछि उहाँले जे विषयवस्तु लिएर मन्त्री परिषदमा पेस गर्नुभन्दा अगाडि सामान्य प्रधानमन्त्रीसँग यो गर्नु पऱ्यो भनेर पेस गर्नुभयो, त्यो उहाँले पुरै अस्वीकार गरिदिनु, यो तिमीले गर्ने होइन मैले गर्ने हो। उहाँलाई पुरै हकार दिइसकेपछि उहाँले ती राजीनामा दिने मुड गरेर देख्नुभयो, त्यसपछि राजीनामा दिएर देख्नुभयो।
एउटा बाटो नै जस्तो शिक्षकहरू 21 दिनबाट सडकमा छन् होइन, उनीहरू आन्दोलन गरिरहेछन्, रमाइलो गरिरहेछन्, जे भए पनि माग त उनीहरूको आफ्ना मागहरू छन्, ऐन चाहियो, ऐन नलिएर जाँदैनौँ भन्ने पनि छ होइन।
सत्य
तत्कालीन बेला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि शिक्षकहरू सडकमै आएका थिए होइन, त्यतिखेर पनि माग सम्बोधन हुन सकेन, उहाँहरूले चाहिँ आश्वासन दिएर फर्काइयो। अहिले पनि त्यही प्रक्रिया छ। 57 सालदेखि शिक्षक महासङ्घको एउटै व्यक्ति चाहिँ अध्यक्ष छ जो चाहिँ निकै ठुलो पार्टीको चाहिँ क्याडर हो भन्दाखेरि कतै न कतै त्यहाँ दूषित राजनीति पनि घुसेको छैन र भने।
त्यसो भन्न मिल्दैन। एउटा कुरा तपाईँले जे भन्नु भने कमल प्रचण्ड त्यो सरकारको पालामा हामीले ऐन ल्यायो, सङ्घीय शिक्षा ऐन सामान्य सदनमा पेस गरे हो, सामान्य सदनबाट समितिमा हामीले पठायो। समितिमा सायद इतिहासमा पहिलोपटक यति धेरै संशोधन, 1785 संशोधन छन् त्यहाँ। शिक्षकहरू चाहिँ कैयौँ बुदाहरूमा असहमति जाहेर गरेर सडक आन्दोलनमा निस्किनु भयो। तत्कालीन चाहिँ प्रधानमन्त्री कमल प्रचण्ड चीन भ्रमण गएको कारणले गर्दा केही दिन ढिलो भयो। चीन भ्रमणबाट फर्केर आउने प्रक्रियामा हामीले शिक्षक महासङ्घसँग 5 बुँदे सहमति, नेपाल राज शिक्षक सङ्गठनसँग 6 बुँदे, किन शिक्षक महासङ्घसँग 5 बुँदे सहमति गऱ्यौँ तर राज शिक्षक सङ्गठनले त्यसलाई स्वीकारेन।
फेरि आन्दोलनमा जोडियो, फेरि 12-13 दिन जोडिएपछि फेरि हामीले के राहत शिक्षा संस्थामा छुट्टै 6 बजे सहमति गऱ्यौँ। त्यो 5 बजे सहमति र 6 बजे सहमतिलाई चाहिँ यो ऐनमा समावेश गर्ने उद्देश्यले तत्कालीन नेपाल सरकारको तर्फबाट म आफैले संशोधन प्रस्ताव दर्ता गरेको छु। म आफैले संशोधन प्रस्ताव नेपाल सरकारको तर्फबाट दर्ता गरिरहेको छ। त्यो समावेश गर्ने उद्देश्यले भले छलफल गर्दै जाने प्रक्रियामा के हो, शिक्षा ऐन पास नहुँदै हाम्रो सरकार ढल्यो। हामीले 40वटा विधेयक 18 महिनाको अन्तरालमा पेश गर्यौँ। 40वटा विधेयकमध्ये 23 होइन तयार भएर त ल्याएको हो।
भनेपछि प्रचण्ड चाहिँ शिक्षा ऐन पास गर्न तयार हुनुहुन्थ्यो होइन प्रधानमन्त्री?
40वटामा 23वटा पास भयो। सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी समायोजन लगायत सबै ऐनहरू पास नहुँदै के भयो, सरकार ढल्यो। भनेपछि हामी सरकारका शिक्षक आन्दोलनका चाहिँ मागप्रति गैर जिम्मेवार थियौँ भन्न मिल्यो र सहमति हामीले गरेर समावेश गर्ने उद्देश्यले नेपाल सरकारको प्रस्ताव तर्फबाट प्रस्ताव गर्ने म यहीँ छु, संशोधन गर्ने संशोधनकर्ता म यहीँ छु। त्यस कारणले गर्दा हामी जति जिम्मेवार थियौँ, अब अहिलेको सरकार जिम्मेवार बनेन। हिउँदे अधिवेशनमा यो समितिमा ल्याएर सदनमा ल्याएर पास गर्नु पर्थ्यो। हिउँदे अधिवेशनमा तपाईँ 6-6वटा अध्यादेश ल्याएर 31वटा कानुन बिचौलिया ठग भूमाफियालाई चाहिने कानुन चाहिँ पास गरौँ। त्यो जब जो के जनतालाई चाहिएकै छैन, जनतालाई चाहिएकै छैन।
अध्यादेशै ल्याएर पास गर्यो नि त्यो त।
सहकारी ठग बचाउन, भूमाफियालाई चाहिँ जमिन दिन, होइन, यो कालाबजारीहरूलाई चाहिँ वैधानिकता दिन, यस्ता ऐन ल्याएर चाहिँ 20%लाई जति नि त्यो बनाइदियो।
20%लाई 50% माथि बनाइदियो कालाबजारीहरूलाई त। मिलापत्र गर्न पाउने सहकारीलाई चाहिँ मुद्दा लगाइदियो भने मिलापत्रै गर्न नपाउने बनाइदियो।
हो, हदबन्दी भन्ने माथिका जग्गा एकपटकलाई किनबेच गर्न दिनु दियो।
गलत काम गरिरहेछ।
यी सबै के थियो, बिचौलिया र भूमाफिया दलालहरूलाई चाहिने कानुन बनाउनु चाहिँ ओली सरकार तत्पर भयो, होइन। तर के भने शिक्षा ऐन, निजामती ऐन लगायतका सङ्घीयताको व्यवहारिक कार्यान्वयन गर्न प्रदेश सरकार, स्थानीय सरकार हातखुट्टा बाँधेर स्वायत्त ढङ्गले सरकार सञ्चालन गर्न आवश्यक पर्ने कानुनहरूको त्यतातिर पक्षै सकेन।
तर प्रतिपक्षमा बसेको दलले पनि खै त शिक्षा ऐन भनेर क्वेसन गर्न सकेन क्या सदनमा, संसदमा
तपाईँले हेर्नुहोस् न संसदमा कतिपटक बोल्न पाए होइन, रोस्टरमा उभिएर म आफैले दर्जनौँ पटक, एकपटक होइन, शिक्षा ऐन, निजामती ऐन लगायतका जो सम्मानित सदनमा कमरेड प्रचण्ड सरकारको पालमा ल्याएर पेस भएका तर पास नभएका ऐनहरू हामीलाई आवश्यक छन्।
प्रश्न गर्नुभएको छ शिक्षा ऐनको विषयमा।
संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्न निम्ति आवश्यक छन्। यो संरचनालाई चाहिँ कमसेकम नयाँ ढङ्गले व्यवस्थित पुनर्व्यवस्थित गर्न आवश्यक छन्। त्यो कानुन चाहियो भने दर्जनौँ पटक, अब त्यहाँ कुस्ती खेल्ने कुरा हुँदैन, उठेर रोस्टम गरेर दर्जनौँ पटक हामीले हाम्रा मुद्दा राखेका छौँ, तर सरकारले सुनाइ नगरे। अब दुई तिहाईको दम्भ गणित हिसाबले दुई तिहाईको, तर हामीले पटक पटक भनेको थियौँ यो बिचौलियाको दबाब र प्रभावमा बन्नु र बिचौलियाको सरकार केही गर्दैन
अहिले त झन् तपाईँका पार्टी अध्यक्ष प्रचण्डज्यूले त ऐन नलगेर नजानुहोस् है भन्नुभएको छ शिक्षकहरूलाई।
होइन। त्यो त होइन, कति लड्ने आन्दोलन
ऐन लगेर नजानुहोस्, नलगेर विद्यार्थीको भर्ना प्रभावित भएको छ, रिजल्ट प्रभावित भएको छ, बोर्डिङमा पढ्ने निजी स्कुलमा पढ्ने विद्यार्थी चाहिँ कुरो कुरो चाहिँ झोला सोला टाई सुट भिरेर हिँडिरहेछ, पल्लो घरको एउटा गरिबको छोरा, विपन्नको छोरा जो सरकारीमा पढ्छ होइन, ऊ बिचरा चाहिँ यसो हेरिरहेछ पछाडिबाट भन्दा यो राम्रो भइरहेछ जे भइरहेछ।
होइन, सरकार जिम्मेवार बन्नु पऱ्यो नि त। मेरो त आग्रह के छ, मैले आन्दोलनरत शिक्षाका सबै नेतृत्वसँग मैले अस्ति पनि भेटेँ र 8औं दिन भेटेरै मैले भनेको थिएँ, तपाईँहरूले अहिले ऐन नखोज्नुहोस्, राजनीतिक प्रतिबद्धता खोज्नुहोस्, सरकारसँग मात्र सहमति नखोज्नुहोस्। कमसेकम 3 दलका शीर्ष नेतृत्व केपी ओली, शेरबहादुर र कमल प्रचण्डको बिचमा राजनीतिक प्रतिबद्धता, हामी वैशाखभित्र, वैशाख 23 गतेभित्र ऐन ल्याउँछौँ भनेर उहाँहरूले लिखित गरिसकेपछि त्यो नैतिक विषय बन्छ, राजनीतिक विषय बन्छ।
हो,
त्यसपछि चाहिँ अब हामीलाई पनि दबाब पर्छ र हामीले ऐन जारी गर्न सक्छौँ। अहिले सरकारसँग गरे सहमति त सरकारले होइन, त्यो विषय त मान्न तयार छन्, तर यहाँ ओलीजी तयार नहुनु भयो।
तर शिक्षकहरू मान्न तयार छैनन् त्यो प्रतिबद्धतालाई चाहिँ। राजनीतिक प्रतिबद्धताको लागि ओली तयार नभए हो, शिक्षक मान्न तयार छन् भनेपछि प्रधानमन्त्रीले लिखित पनि गर्न तयार छैनन् त्यसो भए।
हो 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 लिखित उहाँहरू अहिले पनि तयार, लिखित मान्नु भएन। यसमा शेरबहादुर र कमल प्रचण्ड तयार हुनुभयो। हामीले आन्तरिक डिप्लोमेटिक कुटनैतिक ढङ्गले छलफल पनि गऱ्यौँ, कमल प्रचण्डले शेरबहादुरसँग कुरा पनि गर्नुभयो, भेटघाट पनि भयो यही विषयलाई लिएर, होइन। उहाँ हुन्छ भन्नुभयो, त्यसपछि उहाँले ओलीजीसँग कुरा गर्नु, ओलीजी मान्न तयार हुन होइन। सरकार
कङ्ग्रेसको त डबल स्ट्यान्ड देख्यो नि त त्यसो भए त। शेरबहादुर देउवाले भन्न सक्नु पऱ्यो नि त ओलीलाई, त्यत्रो समर्थन दिएको छ, त्यत्रो चाहिँ 89 सिटको पार्टी छ होइन, अनि ओलीजीले नमानेर चाहिँ देउवाले बोकिराख्नु पर्ने पनि त होइन नि त त्यसो भए।
होइन त्यो त ओलीजी मान्नु भएन होइन। अहिले त नेपाली कङ्ग्रेस त ओलीजीको सहयोगी हो नि त, त्यो सत्ता साझा दल
देउवाले मान्ने ओलीले नमान्ने भन्ने कुरा त कङ्ग्रेसको डबल स्ट्यान्ड हो, डबल रोल खेले हो कङ्ग्रेसले चाहिँ।
हो, डबल स्ट्यान्ड होइन, सत्ता साझा दलै होइन त नेपाली कङ्ग्रेस। नेकपा एमालेको सहयोगी दल हो क्या अहिले। सहयोगी दलले त सहयोग गर्नु हो,
त्यो त महामन्त्रीले नै अस्ति भने जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सहयोगी दल हो। महामन्त्रीले भन्नु भएन
बालुवाटारको बेडरुमसम्म देख्नुभयो अरे गगन थापाले त अस्ति बिचौलियालाई बालुवाटार भित्रै उहाँ त प्रत्येक पटक गइरहनुहुन्छ, संयन्त्रको कार्यदलको सदस्य हो उहाँ चाहिँ होइन,
जानुहुन्छ होइन। माननीय गगन थापाले त के बोल्नुहुन्छ त्यसको भर छैन, किन बिहान एउटा बोल्नुहुन्छ, बेलुका अर्को बोल्नुहुन्छ। उहाँहरूको नमिल्या के थियो त्यति बेला जतिखेर मान्य गगन थापाले बिचौलिया देख्नुभयो ओलीजीको बेडरुममै देख्नु सदस्य होइन, तर त्यहाँ बेडरुमसम्म देख्नु किन देख्नुभयो भन्दा उहाँहरूको एआइजिआर बोर्ड प्रक्रियामा भाग बन्न मिलेको थिएन, हो, गभर्नर नियुक्ति प्रक्रियामा भाग बन्न मिलेको थिएन।
बेडरुमै देख्नुभयो अरे। उहाँ त कार्यदलको संयन्त्रको सदस्य हो, उहाँ त पटक पटक जानुहुन्छ त्यहाँ। तब देख्नुभयो
जब बिचौलिया बेडरुममा गएको देख्नुभयो, फेरि एआइजीको भाग बन्न मिल्ने बित्तिकै फेरि बिर्सिनुभयो, भाग बन्न मिल्यो, भोलिपल्टै बढुवा भयो होइन।
ए होइन रहेछ भन्ने भएपछि।
अघिल्लो दिन बोल्नुभयो, भोलिपल्ट अब एआइजीको भाग भन्न मिलो। अब अहिले गभर्नर नियुक्ति प्रक्रियामा के छ भने उहाँहरू साट्न खोज्दै हुन्छ। गभर्नर नियुक्ति प्रक्रियामा एउटा गभर्नर चाहिँ कसलाई दिने, अर्को के दिने, मालदार चाहियो, फेरि त्यहाँ नमिले कहीँ कहीँ कमिसन मिल्दैन होइन। अहिले लिलाम बढाबढमा जब गभर्नरको तपाईँले देख्नुभयो, लिलाम बढाबढमा जो व्यक्तिले बढी पैसा दिने भयो, कमिसन दिनुभयो, त्यो व्यक्ति मापदण्डमा नपर्ने होइन, मापदण्डमा परेन।
दुई तिनजनालाई प्रतिस्पर्धामा ल्याइदिने, लिलाम बराबर पनि सजिलो हो त्यो भएर।
जसले धेरै पैसा दियो त्यो मापदण्डमा नपरेपछि के गर्यो, अर्थ मन्त्रालयले मापदण्ड उमेर हदको मापदण्डै हटाइदियो अहिले।
हो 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 हो
किन हटाइदियो भने जसले पैसा धेरै दिन्छ त्यसको त यो उमेर बढिरहेछ।
हो।
यस्तो छ। धितोपत्र बोर्डको अध्यक्षमा अरबौँको भयो। बिमा प्राधिकरण, बिमाको नेपाल बिमा प्राधिकरण प्रमुखमा हेर्नुहोस् तपाईँले, हो त्यहाँ 37वटा चाहिँ अब माताका निकायको नियमन गर्नुपर्ने पात्र अयोग्य पात्र, मापदण्ड विपरीतको पात्रलाई के अरे अहिले अध्यक्ष बनाइएको छ। हो, मुद्दा परेको छ अख्तियार उसमा अदालतमा परेको छ, हेर्दैन। किन हेर्दैन भन्दाखेरि मापदण्ड विपरीत, त्यसैले दियो धेरै कमिसन, अर्कालाई राख्ने कुरो भएन। यति धेरै कमिसनमा आधारित जो शासन गरिया देखिन्छ, होइन चलिरहेछ, होइन गैर कानुन हो, होइन गैर कानुनी राजनीति नीति, गैर कानुनी सरुवा बढुवा, होइन दलीय चरम दलीय राज्यको सबै संयन्त्रको राजकीय संस्थामा चरम दलीयकरण छ।
तत्कालीन बेला भएका संवैधानिक नियुक्तिहरू अहिलेसम्म चलिरहेछन् त, मजाले चलिरहेछन्। हेर्न नभ्याइनेमा हुन्छ मुद्दाहरू जहिले।
म आवश्यक पऱ्यो भने अदालतले तुरन्त निर्णय पनि गरिदिन्छ, नभए वर्षौँ लगाइदिन्छ। एउटै प्रकृतिका मुद्दामा चाहिँ कसैलाई जेल पठाउँछ, रातारात पठाउँछ। रवि लामिछाने जस्ता यस्ता हजारौँ केस छन् त्यहाँ कङ्ग्रेस एमालेका शीर्ष नेतृत्व जोडिएका, कसैलाई हेर्दै हेर्दैन है, साधारण तारिक पनि छोडिदिन्छ। तपाईँले सबै घटनाक्रमले के देख्नुहुन्छ? तपाईँले मैले अघि नै तपाईँलाई उठाएँ, यही प्रश्नसँग जोडौँ।
अब शिक्षकहरूको आन्दोलनको अन्तरीय चाहिँ के हो?
प्रदीप अधिकारी जो अरबौँको एउटा भ्रष्टाचार केसमा जोडिएका छन् होइन, तपाईँले प्रमाण छन् तपाईँसँग।
हो, त्यसमा हामी आउँछौँ, त्यसमा त हामीसँग त यथेष्ट प्रमाणहरू हामीसँग पुगिसकेका छ।
मैले शिक्षक आन्दोलन तपाईँले जोड्न खोजेँ
शिक्षक आन्दोलनको अन्तरीय चाहिँ अब शिक्षकहरू सजिलै तरिकाले जान्छन्, फर्किनुपर्छ।
होइन, शिक्षक सरकार गैर जिम्मेवार भएपछि शिक्षकहरू जिम्मेवार बन्नुपर्छ होइन। सरकार त गैर जिम्मेवार भयो, शिक्षक जिम्मेवार बन्नु पर्यो, किनकि यो समाजको बौद्धिक नेतृत्व हो, सिङ्गो राष्ट्र र जनताको अपेक्षा विद्यार्थी हो।
जस्तो बाल विकासमा पढ्ने शिक्षकहरू भर्ना भयो, मेरो तलब वृद्धि गरिदेऊ भन्ने कुरा होइन, करारका शिक्षकलाई थाहै गरिदेऊ भन्ने कुरा, रातको पनि मलाई 25 सम्मै जस्तो लाग्छ सहयोग गर्ने विदेशी अनुदान के के छ होइन 25-26सम्म, अनि रातलाई चाहिँ मलाई चाहिँ अब चाहिँ सो सर थाहै गराइदिउ, मलाई चाहिँ पैसा देऊ भन्ने कुरा होइन, लोकसेवा नलडेर चाहिँ अब स्थायी हुने कुरा, कतिपय कुराहरू त जायज त छैन नि, त्यसमा पनि छैन र होइन।
म 2025सम्म होइन, उहाँहरूसँग होइन, हामीले उहाँहरूसँग जे सहमति गरेका छौँ तत्कालीन गणप्रजातन्त्र सरकारको पालामा त्यो सहमति कार्यान्वयन गर्नुपर्छ। त्यो सहमति हामीले के भन्छ एकपटकलाई उहाँहरूलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाको निम्ति सुनिश्चित गरेका छौँ होइन। आन्तरिक प्रतिस्पर्धामा जाने हो, सहमति नै भएको नि त।
त्यसमा उनीहरू एग्री छन्।
आन्तरिक प्रतिस्पर्धामा जाँदा जो पास हुनुहुन्छ उहाँहरू अब थायी शिक्षक हुनुहुन्छ, अब अस्थायी करार ज्यालादारी अथवा राहत नहुने भयो, एउटा थायी शिक्षक हुन्छ। होल चाहिँ विद्यार्थी सङ्ख्या र भूगोलको आधारमा हामीले दरबन्दी सिर्जना गर्छौँ। त्यो दरबन्दी अनुरूपको के गरिन्छ, हामीले दरखास्त आह्वान गर्छौँ। त्यो दरखास्त आह्वान गर्दाखेरि आन्तरिक प्रतिस्पर्धामा जति शिक्षकहरू पास हुनुहुन्छ उहाँहरू के हुनुभयो, थायी हुनुभयो। जो पास हुनुहुन्न उहाँहरू के हुनुहुन्छ, अब बाहिर हुनुहुन्छ। त्यो कुरामा शिक्षकहरू पनि सहमत भएका छन्। त्यही चाहिँ सहमतिको बुँदा समावेश गरेर के गर्दैछ, हामी ऐन पास गर्छौँ। त्यस कारणले गर्दा मैले होइन, राज्यको व्यवहार एउटै चाहिँ अब धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्दा 1.5 अरब खाने होइन, 14 अरबको ठेक्कामा 15 अरब घुस खाने, त्यो व्यवहार भएन भने अहिले वार्षिक 40 अरब समथिङ बढी बढ्छ राज्यको, त्यो के ठुलो कुरो भयो त?
तर राज्यको व्यवहार त बढ्छ नि त सर, व्यवहार।
पाउने त जनतैले हो, शिक्षक पनि यो देशकै नागरिक हुन् हो। सेवा सुविधा बढ्ने बित्तिकै त उहाँहरूलाई बढी कसरी ड्युटिफुल बनाउने होइन, कसरी उनीहरूलाई जिम्मेवार बनाउने, कसरी उत्तरदायी विद्यार्थीप्रति उत्तरदायी जवाफदेही बनाउने विद्यालयप्रति भन्ने विषयमा त अलिक हामीले टाइटै गर्नुपर्छ
स्थानीय तहको मातहतमा बस्न चाहँदैनन् शिक्षकहरू, धेरै धेरै विषयहरू जोडिएका छन्।
होइन। त्यो उहाँहरूले चाहेर हुन्छ र सङ्घीयता त्यो संवैधानिक व्यवस्था हो नि।
जिम्मेवार बनाउन सकिन्छ?
त्यो उहाँले त्यो भने स्थानीय सरकारको मातहतमा बस्दिनँ भने त सङ्घीयतालाई अस्वीकार गर्ने हो। हामी मुलुकलाई एकात्मक किनकि शासन सरकार बनाउन चाहँदैनौँ
जायज मागलाई सम्बोधन गर्ने र केही त्यस्ता मागहरूलाई चाहिँ फेरि बसेर छलफल गर्ने होइन त।
होइन।
अब
त्यो जायज मागहरू सम्बोधन होइन, उहाँले मागे त्यति हो। जे सहमति भएको छ त्यो सहमतिका बुँदाहरू समावेश गर्नु भने उनीहरूले अहिले छुट्टै मागै छैन शिक्षकको। गणप्रजातन्त्र सरकारको पालामा जे सहमति भयो त्यो सहमति बुँदाहरू समावेश गर्ने भने त्यहाँ हामीले सहमति गरिरहेको छैन नि त। स्थानीय सरकार माताहतमै बस्ने भनेर लेखिएको छ नि त। हामीले लेखाएको होइन, संविधानमा व्यवस्था छ। संविधान संशोधन गर्नु पऱ्यो नि, त्यसो भए शिक्षा माग गर्छौँ। संविधान संशोधन गर्ने भन्दा संहितालाई अस्वीकार गर्ने हुन्छ। त्यो कुरामा पछाडि फर्किन हामी चाहँदैनौँ। त्यस कारण शिक्षक पनि चाहँदैनन्, कसैका माग थियो होला। र जे सहमति भयो त्यो सहमति बुँदा समावेश गरेर संविधान जारी के भन्छ ऐन जारी गर्ने प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता शीर्ष नेतृत्वले गर्नु पऱ्यो होइन। त्यसपछि के भने शिक्षक मित्रहरू पनि फर्किनुपर्छ।
अब अर्को प्रकरण आयो, अब भ्रष्टाचारले मुलुक थिलथिलो छ होइन। भ्रष्टाचारका कैयन काण्डहरू त प्रचण्ड नेतृत्वको सरकारमा केही फाइलहरू खुल्न पनि सुरु भएको थिए होइन। तपाईँहरूले भन्नुहुन्छ भ्रष्टाचारका फाइलहरू खुल्न सुरु भइसकेपछि कतिको भागाभाग पनि पर्यो। अहिलेका मन्त्री बालवाला मन्त्रीको पनि भागाभाग परेको कुरा त क्लियर नै छ, सत्य नै छ होइन। तर यो भ्रष्टाचारलाई चाहिँ उजागर गरेर कारवाहीको दायरामा ल्याउन सकिएन। आज अस्ति मात्रै तपाईँले हेर्नुभयो होला, हामीले चाहिँ गएको शुक्रबार बिहिबार साँझ एउटा नयाँ एक्सक्लुसिभ बाहिर ल्यायौँ। सार्वजनिक लेखा समितिको उपसमितिले, जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभएको थियो, उपसमितिले चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब 14 देखि 15 अर्ब बराबरको भ्रष्टाचार भएको तथ्य चाहिँ उजागर गर्यो र प्रतिवेदन गोप्य रूपमा चाहिँ हामीले समितिका सदस्यले उपलब्ध गराउनु भयो। त आजको दिनसम्म चाहिँ त्यहाँका महानिर्देशक प्रदीप अधिकारीको बारेमा सरकार बोल्नै सकेका छैन। किन? यस्तै हो यो देश, भ्रष्टाचार काण्ड बाहिर ल्याउने अनि त्यसलाई हावाको रूपमा उडाइदिने, होइन?
पहिलो कुरा त यो भ्रष्टाचार विरोधी अभियान गणप्रजातन्त्र सरकारको पालना चलेकै हो। सबै फाइलहरू खोलेका थिए कि भ्रष्टहरू जेलमा थिए कि आतङ्की थिए कि अनुसन्धान दायरामा थिए। कैयौँ चाहिँ सांसदहरू त देश बाहिर नै बसे, महिनौ बसे है, यहाँ आउँदा गिरफ्तार परिन्छ भनेर। त्यसपछि सरकार ढलेपछि भित्र आए, ती मान्छेहरू अहिले मन्त्री छन्।
हो।
सायद अब चाहिँ अनुसन्धान दायरामा सबभन्दा पहिले तानिनुपर्ने पात्रहरू अहिले सम्मानित पदमा छन्, मन्त्री छन्, झन्डा लाएर हिँडिरहेका छन्। यो कुरा सत्य हो। र जहाँसम्म तपाईँले सरकारले किन कारवाही गर्दैन, यो अहिले भ्रष्टाचारका फाइलहरू सरकारले खोलेका छैन, भएका खोलेका फाइलहरू बन्द गरेका छ होइन। हामीले खोलेका फाइलहरू बन्द भएका छन्, कैयौँ प्रमाणहरू तथ्यहरू नष्ट गर्ने प्रयत्नमा छन् र अदालतलाई नै दुरुपयोग गरेर महानिर्देशक कार्यालय दुरुपयोग गरेर के भन्छ सबै मुद्दा नचल्ने भनेर निर्णय गरेर राखिएको छ। सबै सफाई दिने, भ्रष्टाचारजन्य गतिविधिमा संलग्न पात्रहरूलाई सफाई दिने, जेलमा बसेका भ्रष्टाचारलाई निकाल्ने उद्देश्यले बनेको सरकार भएको नाताले त्यही गरेर देखिन्छ। जहाँसम्म तपाईँले पोखरा विमानस्थलको कुरा छ, त्यो पोखरा विमानस्थल सम्बन्धी उजुरी सार्वजनिक लेखा समितिमा पऱ्यो।
हो।
सार्वजनिक लेखा समितिको सदस्य म पनि भएको नाताले हामीले के भने त्यो कमसेकम के हो त छानबिन गर्नुपर्छ भनेर एउटा उपसमिति बनाएर त्यो उपसमितिले होइन अहिले प्रतिवेदन चाहिँ तयार गरेको छ। भरे लेखा समिति होइन मूल होइन उसले उपसमितिले तयार गरेको छ र त्यहाँ मूल समितिमा आइसकेको छैन।
औपचारिक रूपमा बाहिर आएको छैन, तर केही विषयहरू आइसक्यो।
मूल समिति आउनुभन्दा पहिले त्यहाँ झन् 10जना मान्यज्यूहरूमध्ये 5जनाले सही गर्नुभएको छ, 5जना बाँकी छ।
हो
र त्यहाँ हामी प्रष्ट हामीले भनेको के छ भने त्यो मुद्दा भयो जब 14 अरबको ठेक्का होइन प्रतिस्पर्धामा 14 अरबको ठेक्का 22 अरब बनाएको छ, प्राविधिक मूल्याङ्कन बिना कारण पुनर्मूल्याङ्कन गरेर 22 अरब गरिएछ होइन, 8 अरब त्यहाँ प्लस गरिएछ, कुनै कारण छैन।
हो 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 छैन।
दोस्रो के छ होइन, ठेक्का सम्झौता हुँदाखेरि जो कर सहितको चाहिँ ठेक्का सम्झौता भएको छ, तर पछि निर्माण कम्पनीलाई 2 अरब 40 करोड 22 लाख त के गरिएछ, कर छुट भनेको छ।
हो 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 कर छुट, पहिला कर सहितको भनिएको छ, पछि कर छुट गरिएको छ।
हो कर छुट त्यो पाइँदैन। निर्माण सम्झौता निर्माण कम्पनी जे सम्झौता गर्यो त्यो सम्झौता बमोजिम काम गर्नुपर्ने हुन्छ उसले, हो कर लिनुपर्ने, कर छुट गर्न पाइँदै पाइँदैन, कुनै कर छैन, त्यो चाहिँ ती फेरि भ्रष्टाचार गरिरहेको छ।
स्वत भ्रष्टाचार हो नि त्यो त सरासर। हो।
त्यसलाई महालेखाले पनि असुल उपर बेरोजको रूपमा ल्याइसकेका छ होइन, महालेखाको प्रतिवेदनमा पनि आइसकेको विषय हो, त्यो हामीले बोल्नु परेन। तेस्रो कुरा के छ भने क्यानले पनि 5 अरब फेरि त्यहीँ लगानी गरे भनेको छ। 14 अरबको ठेक्का होइन 22 पुर्याइकन फेरि क्यानले 5 लाउँदा 27 अरब हुन्छ र 2 अरब 40 करोड 22 लाख भन्दाखेरि 29 अरब 40 करोड भनौँ न 22 लाखको पुग्यो।
27 अरब। हो
यसमा के देखिन्छ, 14 अरबको काम 15 अरब भ्रष्टाचार।
हो
14 अरबको काममा पनि त्यहाँ माटो कटिङ अन्तबाट माटो ल्याउने भनिएको छ, त्यहीँ नजिकैको डाँडो काटेर त्यहीँ एयरपोर्टभित्रकै फिलिङ गरेको छ भनेको छ।
छैन, ल्याएको छैन। छिने डाँडा।
अर्को के देखिन्छ भने अब त्यसको चाहिँ हाइट होइन जति हुनुपर्ने 20 फिट हाइट भनेको छ, त्यहाँ 12 फिट भन्छ, त्यहाँ ती पनि बदमासी छ भने निर्माण कार्य पनि गुणस्तरहीन होइन, निर्माण कम्पनीले जे समस्या गर्यो त्यो अनुरूप काम नभइकन भुक्तानी पनि यति धेरै 14 अरब गर्नुपर्ने 29 अरब लगेको हुनाले प्रष्ट त्यहाँ अपचलन देखिन्छ।
हो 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 भुक्तानी।
र त्यहाँ अपचलन गर्ने प्रक्रियामा तत्कालीन महानिर्देशक भएको नाताले प्रतिभा अधिकारी जोडिने भए, इन्जिनियरहरू जोडिने भए र तत्कालीन मन्त्रीहरू पनि जोडिन्छन्, भुक्तानीकर्ता त जोडिनु पर्यो।
हो
यति अरबौँको चाहिँ भुक्तानी त एउटा चाहिँ महानिर्देशकले मात्र त गर्न सक्दैन। त्यस कारणले गर्दा कमसेकम यी सबै तानिनुपर्छ। यसको निम्ति यो मुद्दा चाहिँ अख्तियार र सम्पत्ति सूचीकरण दुई ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता। किनभने त्यहाँ जो पात्रहरू जोडिएका छन् अहिलेसम्म प्रदीप अधिकारी अरबौँ दिनको 4 करोड चाहिँ घाटामा लैजाने वायु सेवा निगम, उसलाई ओली सरकारको ध्यानै छैन होइन।
हो
असल मान्छेलाई हुर्मत लिने, गैर कानुनी बर्खास्ती गर्न सक्ने कुलमान घिसिङलाई यही ओली सरकार हो।
हो हो
भ्रष्टाचारले चुलुम्म डुबेको र गनाएको प्रदीप अधिकारीलाई सबभन्दा बढी पुरस्कृत गर्ने, सम्मान गर्ने यही ओली सरकार हो। त्यस कारणले गर्दा यो ओली सरकारको 9 महिनाको हामीले सरकार सञ्चालन समीक्षा गर्ने भने असल मान्छेहरूलाई दण्डित गर्ने, खराब मान्छेलाई पुरस्कृत गर्ने।
एउटा कर्मचारीले यति धेरै ठुलो सेटिङ, यति धेरै ठुलो अर्बौंको भ्रष्टाचार गर्न सक्दो रहेछ है नेपालमा।
होइन, यस्तो भनौँ, यो सरकार भ्रष्ट हो भन्न मैले छोडेको छु क्या होइन। यो सरकार भ्रष्टाचारले चलाएपछि भ्रष्टाचारीको सरकार हो क्या यो। सरकारमा कहीँ भ्रष्टहरू रहन्छन्, नियमन अनुगमन गर्नु पर्ला, दायर एउटा कानुनको दायरा ल्याउनुपर्छ भने भ्रष्टाचारीकै सरकार भएपछि अब कसरी तपाईँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ?
अब यो प्रतिवेदन औपचारिक रूपमा बाहिर आइसकेको त छैन होइन। जब हामीले चाहिँ सञ्चार माध्यममा केही प्रतिवेदन केही सदस्यहरूले चाहिँ उपलब्ध गराए अनुसार चाहिँ त्यसको सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने पाइ पाइको चाहिँ त्यसमा क्लियर हिसाब छ। किनभने यो संसदको सार्वजनिक लेखा समितिको उपसमितिले निर्माण गरेको प्रतिवेदनलाई त पत्याउनु पर्यो, होइन, किनभने एउटा आधिकारिक निकायले, संसदले चाहिँ त्यसलाई निर्माण गरेको छ, त्यो समितिले निर्माण गरेको छ भन्दा त्यहाँका एक एक तथ्य केलाउने हो भने चाहिँ र त्यहाँका केही स्थानीयहरूसँग ट्याली गर्ने हो र केही विज्ञहरूसँग पनि बुझ्ने हो भने भ्रष्टाचार भएकै छ, कमसल काम भएकै छ। पोखराबाट कतिपय पोखरेली जनताले चाहिँ फोन गरेर हामीलाई पनि भनेका छन्, त्यहाँ पटक पटक हाम्रो आवाज हुँदा पनि सुनवाई भएको थिएन भन्नेसम्म उहाँहरूले बताइरहँदाखेरि कारवाहीको दायरामा आउला नि त यी भ्रष्टाचारीहरू, यसमा संलग्न भएकाहरू, आरोप लागेका व्यक्तिहरू।
होइन, यही ओली सरकार होइन, ओली सरकारले त कारवाही दायरामा ल्याउँदैन, किन सरकारै भ्रष्टाचारीको सरकार भएपछि अब भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार भएको नाताले यो सरकारले त भ्रष्टाचारलाई संरक्षण गर्छ, कारवाही दायरामा ल्याउँदैन भन्ने कुरा त हामीसँग दर्जनौँ नजिर छन् क्या, एउटा दुईवटा होइन नि त। यो 9 महिनाको अन्तरालमा दर्जनौँ यस्ता नजिरहरू छन् जहाँ चाहिँ विद्युत बक्को त 22 अरब 26 करोड चाहिँ तिर्नुपर्ने होइन, तिराउनु पर्छ भन्ने कुलमानलाई कारवाही गरेपछि उसले कहीँ यो राज्यको हुँदो काम गर्छ त, राष्ट्र र जनताको हुँदो काम त ओली सरकारले गर्दैन। यो मैले कुनै आरोप लागेको छैन, परिणामले पुष्टि गरिरहेको छ, तर के कारवाही त हुनुपर्छ होइन। सरकार जनताको हो होइन, जनता होइन, अख्तियार छ, अख्तियार उहाँहरूको राजनीतिक नियुक्ति छ, अदालत नै राजनीतिक नियुक्ति भयो।
कारवाही गर्ने निकाय हो, अब अख्तियार होला होइन?
मेरो त के छ भने संवैधानिक आयोगहरूमा चाहिँ यो राजनीतिक नियुक्ति बन्द गरिदिनुपर्छ होइन, किनभने अब अदालतमा पनि कसको टेबलमा पर्छ भने त्यो न्यायाधीश कुन पार्टीको छ हामीलाई प्रश्न थाहा छ होइन, क्लियर छ।
ठिक, क्लियर हुन्छ।
त्यस कारण यो अख्तियार र अदालतलाई चरम दलीयकरण
पार्टीबाट सांसद भएकै प्रधान न्यायाधीश बन्न खोज्दैछन् अब चाहिँ।
प्रधानमन्त्री बन्ने स्थिति छ होइन। चरम राज्यका सबै संरचनालाई चरम दलीयकरण गरेर दुरुपयोग जो गरिराखिया छ नि, यो बन्द गर्नुपर्छ। त्यसो नगरिकन हामीले चाहिँ सुशासन कायम गर्न सक्दैनौँ, सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ समस्या छ त्यहाँ आक्रमण गर्नु पर्यो। त्यो पनि आम जनताको साथ सहयोग समर्थन चाहियो, पहल कदमी चाहियो, निगरानी चाहियो, खबरदारी चाहियो। यो जनता नजोडिकन यति धेरै फोहोर, मुलुकको फोहोर हामीले चाहिँ समाधान गर्न सक्छौँ। मैले भन्छ कैयौँ संरचना हटाउनु पर्ने छ, कैयौँ घटाउनु पर्ने छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने छ, फजुल खर्च नियन्त्रण गर्नुपर्ने छ, भ्रष्टहरूलाई कठघरामा लाउनु पर्ने छ। हो, अब खराब मान्छेलाई असल भनेर सम्मानित गर्ने होइन क्या, खराब मान्छेलाई अस्वीकार गर्ने, अपमान गर्ने त्यो जनस्तरबाट गरिदिनु पर्यो। जनस्तरबाटै चाहिँ सहभागिता नभइकन अहिले यो ओली सरकार जो भ्रष्टाचार गर्नकै निम्ति बनेको सरकार हो होइन, गर्दै आएको छ 9 महिनामा यस्ता धेरै चिज समस्या छन्। अहिले हामीसँग बजेट कार्यान्वयन प्रक्रियामा विकास बजेट कहीँ पनि गएन, कहीँ पनि गएन। तर अब तपाईँलाई थाहा छ 6 खरब चाहिँ सार्वजनिक ऋण बढिसक्यो, 9 महिनामा 6 खरब थोरै हो।
हो, अस्ति हामीले एउटा अध्ययन, एउटा तथ्याङ्क बाहिर ल्याएका थियौँ, सबैभन्दा बढी ऋण चाहिँ ओली प्रधानमन्त्री भएकै पालामा चाहिँ डेलिभरी भएर रहेछ क्या, त्यो ऋण आएको रहेछ।
यस्तो हो त्यो अहिले हो र गएको पहिले नेकपा हुँदा 3.5 वर्ष सरकार सञ्चालन गर्दाखेरि ओली सरकारमा जाँदाखेरि यो मुलुकको ऋण 7 खरब थियो, ओली सरकारबाट निस्किँदा 17 खरब हो, 11 खरब होइन ऋण बढाएको। अब अहिले मैले त सुरुमा ओलीजी प्रधानमन्त्री नियुक्ति भएकै दिन मैले रोस के भन्छ संसदबाटै भनेको थिएँ, तपाईँ प्रधानमन्त्री हुनुहुँदै हुनुहुन्छ 2 वर्षको लागि, तपाईँ 2 वर्ष प्रधानमन्त्री बनिदिनु भने 24 खरब ऋण के 23 खरब ऋण पुगेको थियो होइन, 30 होइन 48 खरब भनेको थिएँ मैले।
30 खर्ब पुग्छ
9 महिनामा के हो अब 6 खरब बढेछ, 6 3 29 खरब भइगयो होइन।
भइसक्यो।
उहाँ 2 वर्ष अब बाँकी 1 वर्ष बस्नु भने 48 पुग्छ, तर राष्ट्र जनताले केही पाउँदैन, किनकि विकास निर्माणमा अहिले पनि जम्मा 44 अरब खर्च भयो कि अहिले नयाँ, अरू सबै सेवा सुविधा तलब भत्ता कमिसन कहाँ कहाँ भयो होइन।
हो।
अनावश्यक राजनीतिक नियुक्ति विभिन्न शीर्षक उठाएर विभिन्न पात्रहरू जोडेर के के आयोग बनाउने, के के समिति बनाउने यति माहिर छन् होइन कि आफ्नालाई भर्ती गर्ने र ठग्ने, मुलुकलाई ठग्ने
तर सर एउटा कुरा क्या, अब भ्रष्टाचारको मामलामा चाहिँ अलिकति निर्मम बन्न सक्ने, अलिकति कठोर बन्न सक्ने, हामीसँग ऐनको परिकल्पना गर्ने कुरा एउटा, र यसलाई आमूल परिवर्तन गर्न र यसलाई निर्मूल पार्नका निम्ति चाहिँ अहिलेको यही जति पनि यो संयन्त्र छन्, यो अहिले जतिको सञ्जाल छ, यो भित्रबाट सम्भव छैन भन्छ क्या नागरिक चाहिँ, विश्वास गर्दैन हो।
होइन। यस्तो छ, तपाईँले भनेको के भने हामीलाई समस्या नीतिगत समस्या होइन, नियतमा समस्या हो नि त। तपाईँले ऐन कानुनको समस्या छ र भ्रष्टाचार नियन्त्रण गर्न हामीसँग कतिवटा छन्, सम्पत्ति अख्तियार अनुसन्धान आयोग होइन, यो के भन्छ सतर्कता केन्द्र, के के केन्द्र छन् नि, प्रधानमन्त्री मातहत कार्यालयमा रहेका अरू कैयौँ चाहिँ अनुगमन चाहिँ कार्य निकायहरू छन्, झन्डै 7वटा छन्। यो भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित 7वटा चाहिँ हामीसँग आयोगहरू अरू समितिहरू हुँदा पनि ती के भन्छ जसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने सबभन्दा बढी भ्रष्टाचार उनीहरूले गर्छन् क्या, मोलमलाई हुन्छ, बिग्रिया त्यहाँबाट हो क्या।
हो हो।
हो, जसलाई तपाईँले भ्रष्टाचार नियन्त्रण होइन, अख्तियार अदालत सबै क्या, मैले भने यो नियमनकारी निकायहरू नै भ्रष्ट भएर समस्या पैदा भएको हो।
अख्तियारको प्रमुख नै जेल छन् नि त।
ऐन कानुनमा त भ्रष्टाचार गर्नु भनेको छैन हो, ऐन कानुनमा त दण्डनीय छ नि त भ्रष्टाचार त, तर अरबौँ भ्रष्टाचार हुन्छ, कसले लिन्छ? प्रधानमन्त्रीले लिन्छ कि कसलाई कारवाही गर्नु छ हो? न्यायाधीशहरूले प्रधान न्याय जसले न्याय निरूपण गर्नु पनि न्याय सम्पादन गर्नु पनि त्यसैले के गर्छ? विभेद गर्छ।
हो।
पैसाले कानुन किनिन्छ क्या यहाँ, पैसामा बार्गेनिङ हुन्छ, पैसाले पद किनिन्छ, पैसाले कानुन किन्ने, पैसाले पद किन्ने परिस्थिति सिर्जना नहुन्जेल के अरे सिर्जना हुन्जेल के हुन्छ, हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ। त्यस कारण के चाहियो, कमसेकम राष्ट्रपति इमान्दार जिम्मेवार होइन, नियतमा साफ भएको असल उद्देश्य राष्ट्र जनताको चाहिँ म सेवा गर्छु, यो देखेका चाहिँ भ्रष्टाचार चाहिँ जन्य गतिविधिलाई नियन्त्रण गर्छु है भन्ने एउटा सङ्कल्प बोकेको बलियो नेतृत्व जनताले निर्माण गर्नुपर्छ, स्थापित गर्नुपर्छ। यो जनताले बनाउने नेता त हामीलाई जनताले बनायो, सांसद हामीलाई जनताले बनायो नि। अङ्कगणित साहबले कङ्ग्रेस एमाले बहुमत दिएपछि त उनीहरूको सरकार बन्छ, हामीले सरापेर हुन्छ। प्रतिनिधि सभामा त अङ्कगणितकै कुरा हुन्छ, त्यो अङ्कगणित साहबले बहुमत कसले दियो त भन्दा फेरि जनताले दियो नि त। जनताले पनि के गर्नु पर्यो, विवेकको सत्ता प्रयोग गर्नु पर्यो, असल व्यक्तिलाई चुन्नु पर्यो, असल व्यक्तिको शासन खोज्ने हो भने त असल व्यक्तिलाई निर्वाचित गर्नु पर्यो। आफूले आफूलाई शासन गर्ने व्यक्ति चुन्दा खराब व्यक्ति चुनेपछि के हुन्छ, खराब शासन हुन्छ, खराब परिणाम निस्किन्छ, खराब काम हुन्छ। यही हो व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार के हुन्छ, निरन्तरता प्राप्त गर्छ। त्यसमा जनता पनि जिम्मेवार बन्नु पर्यो र हामीलाई पनि जिम्मेवार बनाउनु के गर्नु पर्यो, जनताले निगरानी, खबरदारी, हस्तक्षेप गर्नुपर्ने हुन्छ। जनताको सहभागिता बिना यो अहिलेको ओली शासन
यो कारवाही गर्ने इन्स्टिट्युसनहरूलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ जाँदा जाँदै?
होइन। कारवाही गर्ने इन्स्टिट्युसनलाई बलियो बनाउनु त के चाहियो भने बानी र पानी माथिदेखि तल जान्छ, माथि टाउकामा चाहिँ टुप्पीदेखि फोहोर छ, सफा त माथिबाट गर्नु पर्यो नि। मान्छे यो सरकारलाई हामीले त्यस कारणले भनेको छौँ कि कमसेकम राजनीतिक स्थायित्वको निम्ति पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो हामीलाई, जनताबाट निर्वाचित चाहियो कि अलि बढी जिम्मेवार बन्छ।
हो,
यो संसदबाट निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिले के गर्नु भने जति गर्नु पर्थ्यो त्यो नगर्ने देखियो।
एकदम
संसदप्रति इमान्दार हुने भयो, संसदप्रति उत्तरदायी, संसद किन पुग्यो क्या, एउटा सांसद किन चाहिँ पुग्ने भयो होइन।
पुग्यो।
त्यस कारणले गर्दा अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति गर्ने, त्यसपछि उसँग अथोरिटी हुन्छ। अनि हामीले सोचे जस्तो के हुन्छ, सबैलाई नियन्त्रण लिने, आफू असल भएपछि नि खराबलाई नियन्त्रण लिन सकिन्छ, आफू खराब भएपछि असललाई चाहिँ हुर्मत त लिन सकिएला, तर खराबसँगको सङ्गतले, खराबसँगको चाहिँ सहकार्यले के हुन्छ, असल काम गर्न सकिन्न।
हो।
त्यस कारण अहिले भएको के छ भने खराब व्यक्तिले खराब ढङ्गले शासन गर्दाखेरि सबै शासकीय संरचनाहरू खराब भएका छन्। शासकहरू के भने इमान्दार हुने बित्तिकै के हुन्छ, तपाईँले भने जस्तो सबै इन्स्टिट्युसनहरू बलिया हुन्छन्। स्वायत्त ढङ्गले कानुनको मातहत बसेर, कुनै व्यक्तिको मातहतमा बसेर होइन, अहिले ओलीजीको मातहतमा बसेर राज्य चलेको छ, तर अहिले अब हुनुपर्थ्यो के भन्दा कानुनको मातहतमा बसेर सरकार सञ्चालन, सरकार मातहतको सबै संरचना सञ्चालन हुने परिस्थिति सिर्जना भएपछि मात्र के हुन्छ, तपाईँले भने जस्तो सबै इन्स्टिट्युसनहरू बलिया हुन्छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।